भिमदत्त नगर विकास समितिको जमिन अवैध रूपमा कब्जा भएपछि भिमदत्त नगर विकास समितिले यो अवैध कब्जा हटाउन आजबाट सुरु गरेको छ। भिमदत्त नगर विकास समितिको तत्कालीन महेन्द्रनगर नगर विकास समितिको नाउँमा रहेका बखत यो जमिन अतिक्रमण भएको हो। लिजका नाममा वा विभिन्न नाममा यो जमिन विभिन्न व्यक्तिहरूले अवैध रूपमा कब्जा गरेका थिए। कब्जा बनाएर केही समूहले ठुला संरचना समेत निर्माण गरेका छन् भने केही समूहले घरसम्म बनाएका छन् र केहीले पिल्लर मात्रै हालेर राखेको छ भने केही जमिन खाली रहेको छ। यस्तो अवस्थामा रहेको भिमदत्त नगरपालिका वडा नम्बर 4 होटल ओपेरादेखि उत्तरपट्टि राजमार्गसम्मको भागमा यहाँ पिल्लरहरू रातारात रूपमा गाडिएका थिए। सयौँ सटर बन्न सक्ने गरी रातारात गाडिएका पिल्लरहरू यथावत रूपमा रहिराखेका थिए। यो युवा र विद्यार्थीहरूले आन्दोलन गरेपछि यो यथावत रोकिएको थियो। पछिल्लो समयमा लिजमा लिएका भन्दै विभिन्न समूहले यो अदालतमा मुद्दा समेत दायर गरेका थिए र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत विशेष अदालत हुँदै मुद्दा दायर गरेको अवस्थामा अदालतले अवैध संरचना हटाउन आदेश गरेपछि पछिल्लो पटक भिमदत्त नगर विकास समिति यो हटाउन राजी भएको हो। अहिले हेर्नुहोस्, यसरी मेसिनहरू लागेका छन् र यो हटाउने कार्य भइराखेको छ।